Namaste and very warm welcome to everyone present here today. नमस्ते अनि उपस्थित सबैलाई हार्दिक स्वागत। It's both a joy and honor to welcome you all to this beautiful Brahma Muhurta morning gathering dedicated to the practice of yoga, a path of inner awareness, balance and well-being. हाम्रो आन्तरिक चेतना, सन्तुलन र कल्याण मार्गको यस योग अभ्यासमा समर्पित यहाँहरू सबै पवित्र आत्माहरूलाई यस ब्रह्म मुहुर्त बिहानीको सत्रमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत। Today we are truly blessed to have a special guest yoga teacher, Miss Pratima Luitel. आज हामीसँग विशेष अतिथि योग शिक्षिका मिस प्रतिमा लुइटेलज्यू हुनुहुन्छ। With few years of experience in the field of yoga, she joins our hand to participate in our morning yoga journey. योगको क्षेत्रमा केही वर्षको उहाँको अनुभवसहित उहाँ हाम्रो बिहानीको यस योग अभ्यास सत्रमा सहभागी हुन हामीसँग हात मिलाउँदै हुनुहुन्छ। So let us welcome her with our open heart, our steady breath, and let's prepare to embark on this journey together. अब हामी हाम्रो हृदयलाई खोल्नेछौँ र श्वासलाई हाम्रो स्थिर बनाएर यस हामी आध्यात्मिक यस योगको सत्र यात्रामा अब हामी बिस्तारै अगाडि बढ्न तयार छौँ। आजको हाम्रो उहाँले टपिक राख्नुभएको छ फरवर्ड बेन्डिङ इन योगा। अब यसको चाहिँ फरवर्ड बेन्डिङ चाहिँ हामीले राख्छौँ, यो अगाडि झुक्छौँ पनि, तर अब यसमा चाहिँ यसको आध्यात्मिक पाटो चाहिँ के छ त भन्दाखेरि हामीले त्यसरी गर्नु भनेको एउटा फिजिकल पार्ट मात्रै होइन कि what it symbolizes spiritually as well. Those forward bending movement, what it teaches us to surrender. So surrender to the universe and then introspection. भनेपछि आध्यात्मिक रूपले चाहिँ यसलाई चाहिँ के सिकाउँछ भन्दाखेरि हामीलाई एउटा नम्र हुन सिकाउँछ। यसले हामीलाई चाहिँ नम्रता, समर्पण र आध्यात्मिक चिन्तन चाहिँ यसले हामीलाई लिएर आउँछ। अब जस्तो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले तल झुक्दाखेरि हामीले के सोच्ने भन्दाखेरि what we are doing is letting go of our pride and ego. हामीले त्यसरी सोच्नुपर्छ कि हामीमा जति पनि एउटा चाहिँ नि अहङ्कार र जुन घमण्ड छ त्यसलाई चाहिँ मैले चाहिँ नि let it down गरिरहेको छु, मैले त्यसलाई चाहिँ नि मैले फालिरहेको छु तल जाँदाखेरि आफूले चाहिँ त्यो किसिमको चाहिँ नि सोच्ने। अनि surrendering to the divine or the present moment, अनि हामी चाहिँ एउटा परम यो शक्तिप्रति चाहिँ नि सरेन्डर गरिरहेको छु र म यो प्रेजेन्ट मोमेन्टमा चाहिँ मैले आफूले आफूलाई राखिरहेको छु भनेर चाहिँ त्यसरी चाहिँ नि हामीले चाहिँ नि सोचाइमा चाहिँ त्यसरी डेभलप गर्ने। हामीले मुभमेन्ट त गर्छौँ, फिजिकल्ली चाहिँ हामीले गर्छौँ, तर त्यो फिजिकल्ली गर्दा गर्दै पनि मेन्टल्ली चाहिँ नि हामीले त्यो किसिमको चाहिँ नि एउटा चाहिँ नि लिएर आउने, हामीमा एउटा चाहिँ नि ह्युमिलिटी, नम्रता, सरेन्डर, समर्पणको एउटा भाव, इनर स्टिलनेस, शान्ति, होइन? अनि त्यो किसिमको चाहिँ नि अब trust in the process of life भनेर त्यसरी चाहिँ हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ। यसको चाहिँ नि आध्यात्मिक पाटो चाहिँ नि यी कुराहरू हुन्। हामीले चाहिँ नि योगा भनेर चाहिँ नि फिजिकल मुभमेन्ट मात्रै होइन कि योगा साधनाको रूपमा चाहिँ हामीले गर्नुपर्छ र त्यसरी एउटा माइन्डलाई चाहिँ नि हामीले यो किसिमले चाहिँ नि बनाउनुपर्छ है त। ल, हामीले फिजिकल पाटो त हामीले गर्छौँ गर्छौँ, प्लस फ्रम the माइन्डको तर्फबाट पनि हामीले यो किसिमले सोच्ने र यो फरवर्ड मुभमेन्टमा चाहिँ आज हामीले चाहिँ नि इगोलाई चाहिँ नि हामीले कसरी चाहिँ नि नर्मलाइज गर्ने, हामीमा भएको जुन प्राइड, इगो, जुन ती कुराहरू जुन हुन्छ त्यो कुरालाई चाहिँ आज हामी सरेन्डर गर्छौँ है त। ल हस्, अब हाम्रो अगाडिको फ्लोर हाम्रो प्रतिमाज्यूलाई, अब उहाँले जे जसो गराउनुहुन्छ हामी त्यसअनुसार हामी सबैजना मिलेर अभ्यास गर्छौँ है त।
Thank you.
ल।
Thank you very much. गुरुले स्पिरिचुअल पार्ट भन्नुभयो। अब त्यसमा अलिकति साइन्टिफिक कुरा पनि के छ भन्दाखेरि फरवर्ड बेन्डिङ गर्दाखेरि चाहिँ हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभेट हुने भएको भएर चाहिँ यसले चाहिँ माइन्डलाई काम गराउनको लागि र हामीलाई ब्लड प्रेसरलाई लोवर गराउनको लागि यसले धेरै फाइदा पुऱ्याउँछ। किनभने हामीले फरवर्ड बेन्डिङ गर्दाखेरि हाम्रो शिरलाई हामीले चेस्टभन्दा, हाम्रो हार्टभन्दा तल झुकाउँछौँ। त्यसले के हुन्छ त भन्दाखेरि त्यसले हामीलाई ह्युमिलिटी सिकाउँछ। अनि त्यसले चाहिँ हाम्रो माइन्डमा चाहिँ एकदम अनावश्यक चिन्ताहरू, एन्जाइटिजहरूलाई चाहिँ यसले एकदम घटाउँदै घटाउँदै गएर हाम्रो माइन्ड चाहिँ एकदम पिस हुन्छ भन्ने कुरा पनि यसबाट हामीले सिक्दैछौँ। सो अब let's start with some of the warm up. Okay, so we will start with the butterfly. सबैजना बटरफ्लाई पोस्चरमा आउनु प्लिज। दुवै हातलाई इन्टरलक गरेर। I'm visible to you? Am I visible?
Yes.
Thank you. Okay, हातलाई इन्टरलक गरेर हामीले दुवै फिटहरूलाई यसरी ग्र्याब गर्छौँ र बिस्तारै हामी बटरफ्लाई गर्दैछौँ।
Start with the butterfly. हाम्रो फरवर्ड बेन्डिङ पोस्चरमा चाहिँ हाम्रो के के पार्टहरू एक्टिभेट हुन्छ भनेर हामी बोल्दै बोल्दै पनि प्र्याक्टिस गर्दै गर्छौँ, बटरफ्लाई गर्दै गर्छौँ। फरवर्ड बेन्डिङ आसनामा चाहिँ हाम्रो विशेष गरी हाम्रो ह्यामस्ट्रिङ, यो काफहरू, काफ मसल्स, यो लोवर लेगको पछाडिको भाग काफ मसल्स अनि ह्यामस्ट्रिङ अनि थाई अनि त्यस पछाडि हिप अनि यो ग्लुट्स एन्ड निजहरू एक्टिभेट हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसलाई नै फोकस गराएर आज सम्पूर्ण आसनहरू, अब सम्पूर्ण प्रिपेरेटरी एक्सर्साइजहरू पनि त्यसमै चाहिँ आबद्ध भएर हामी त्यो आसनहरू गर्नेछौँ आज। सो फरवर्ड बेन्डिङ गर्नको लागि हामीलाई सजिलो हुन्छ later on. Inhale and put your legs, head a little bit down, backward. Inhale and head down. Inhale, head back. Inhale, head back. Inhale and exhale, head back. Inhale, exhale. Headलाई हामी तलतिर झुकाइदिन्छौँ। त्यस पछाडि inhale, raise your hand up and then tilt to the right side. Exhale. Inhale, down, change the hand, inhale up and exhale, tilt to the left side. Inhale, down, inhale up and exhale, tilt to the right side and down. Inhale up, change your hands, inhale up and exhale, side, side to side. Practice गर्छौँ हामी। Warm up. Few more times. Inhale up and to the sides, lateral bending, lateral bending गर्दैछौँ हामी। Inhale up and bend to your side. Okay. Now अब हामी यही पोजिसनमा हामी अगाडि झुक्ने कोसिस गर्छौँ। थोरै walk your hand, walk your hand, walk your hand. यो हिप जुन ह्यामस्ट्रिङ्स, यो जुन हाम्रो थाई मसल्स छ, we just try to push this thigh muscles in the floor. जति सक्छौँ हामी त्यसलाई पुस गर्छौँ र हामी अगाडि झुक्छौँ, हामी अगाडि झुक्छौँ, जति सकिन्छ अगाडि झुक्छौँ, जति सकिन्छ in the back. Exhale, inhale, exhale, inhale. तल झुक्दा हामी एक्सेल गर्छौँ, त्यसपछि फेरि inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale. Okay, अब हामी यहीँबाट आउँदैछौँ मलासनमा। मलासनमा बस्छौँ किनभने यसले हामीलाई थाईलाई एक्टिभेट गराउँछ, ह्यामस्ट्रिङ हिपको लागि राम्रो छ मलासन। यसले ओपन गराउँछ हिपलाई, सो हामीलाई फरवर्ड बेन्डिङ गर्नको लागि सजिलो हुन्छ। ओके, साइड टु साइड जान्छौँ हामी, left and right, left and right, breathing normal, श्वास प्रश्वास सामान्य, inhale, exhale, side to side. Feel the stretch in your thighs. Feel the stretch, feel the stretch. Inhale, exhale, side to side, side to side, side to side. Inhale, exhale, side to side. Okay, अब हामी यहीँबाट यही पोजिसनमा हामीले हिललाई हातलाई सपोर्ट गरेर फ्लोरमा राख्नु भए पनि हुन्छ। त्यसरी बिस्तारै हामी हिललाई उठाइदिन्छौँ, अप एन्ड डाउन, श्वास प्रश्वास सामान्य, up and down, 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 up, up and down. अब हामी अगाडितिर वक गर्छौँ, अगाडितिर वक गर्छौँ, अगाडितिर वक गर्छौँ। अब हामी यहीँबाट हामी आउँछौँ अञ्जनी आसनमा। यहीँबाट हामी आउँछौँ अश्व सञ्चालनमा। त्यसपछि हामी स्ट्रेच गर्छौँ, एउटा लेगलाई एक्सटेन्ड गर्छौँ, एउटा लेगलाई पछाडि एक्सटेन्ड र अर्को लेगलाई बेन्ड गरेको छौँ। Bend one leg and extend other leg. Come in the Ashwa Sanchalan and then lift your hands up. Inhale, inhale, किनभने feel the stretch in your thigh muscles. यो ह्यामस्ट्रिङमा स्ट्रेच भएको फिल गर्नुहोस्। Stretch, try to push your hip on the floor as much as you can, as much as you can. Exhale. Okay. हामी फेरि आउँछौँ स्कन्दासनमा। स्कन्दासनमा आउँछौँ। त्यसरी हामी ह्यान्डलाई फ्लोरमा सपोर्ट गरेर अर्को साइडमा चेन्ज गर्छौँ। स्कन्दासन, स्कन्दासन, स्कन्दासन। त्यस पछाडि ब्रिदिङ नर्मल। अनि फेरि हामी आउँछौँ अश्व सञ्चालनमा। अश्व सञ्चालनमा inhale up, inhale up, exhale down, inhale up, exhale down. त्यस पछाडि हामी आउँछौँ स्कन्दासन, फेरि स्कन्दासन। Okay, relax. Legs apart. Keep your legs apart. अब हामी गर्दैछौँ चक्की सञ्चालन, चक्की चालना। From right to left, rotate your whole body. Interlock your fingers and make a big circle. Make a big circle. Exhale while coming down, and inhale while going up. Exhale, inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale. Go back as much as you can. Okay. अब हामी आउँछौँ फेरि बटरफ्लाईमा, फेरि आउँछौँ बटरफ्लाईमा। त्यस पछाडि राइट ह्यान्डले राइट फिटलाई भित्रबाट यसरी ग्र्याब गर्छौँ र हामीले यसलाई एक्सटेन्ड गर्छौँ, लेगलाई एक्सटेन्ड गर्छौँ, राइट लेगलाई extend outward, extend, breathing normal. Exhale गर्नुभयो हुन्छ, लेगलाई एक्सटेन्ड गर्दा एक्सेल, एक्सटेन्ड गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। यसले ह्यामस्ट्रिङ, यसले चाहिँ थाई मसल्सलाई ओपन गर्नको लागि हेल्प गरिरहेको छ। फेरि change the leg, open, 2, extend, 3 4 5 6 7 8 9 10। Okay, अब हामी यो राइट लेगलाई फिटलाई उठाउँछौँ र लेफ्ट ह्यान्डलाई बेन्ड गरेर लेफ्ट फिटको एल्बोमा चाहिँ राइट लेगलाई यसरी राखिदिन्छौँ र हामी यसरी हग गर्छौँ र झुलाउँछौँ साइड टु साइड। यसले कहाँ स्ट्रेस परिरहेको छ त? थाई मसल्समा स्ट्रेस परिरहेको छ। सो हामीलाई फरवर्ड बेन्डिङ गर्नको लागि यसले सजिलो बनाउँछ। So these are some of the preparatory practices for forward bending asana. Okay.
Side to side, breathing normal, relax. Side to side, okay, relax. Now change the other leg. Same, we'll repeat the same with other leg. Side to side, side to side. Side to side. Feel the stretch in your thigh muscles. Feel the stretch in your hips, your glutes, calf, hamstring. Feel the stretch. Okay, relax. Okay, अब हामी गर्दैछौँ मार्जरी आसन। यसको लागि सबभन्दा पहिला हामी वज्रासनमा आउँछौँ। वज्रासनमा आउँछौँ, रिल्याक्स इन वज्रासन। अनि त्यस पछाडि वज्रासनबाट अलिकति दुवै निजलाई डिस्टेन्समा राख्छौँ, वान ह्यान्डको डिस्टेन्समा। अनि वान ह्यान्डको डिस्टेन्समा निजभन्दा अगाडि one hand and one palm डिस्टेन्समा हातलाई राख्छौँ। Keep your hand in one hand and one palm distance. One hand and one palm distance. Inhale, raise your head up. Exhale down.
Mute आयो त अहिले साउन्ड।
Sorry, mute life. Okay, अब हामी मार्जरी आसनबाट निजलाई लिफ्ट गरिदिन्छौँ र आउँछौँ पर्वतासनमा। पर्वतासन, अनि फेरि मार्जरी आसन, अनि फेरि पर्वतासन। पर्वतासनमा एकछिन होल्ड गर्छौँ। ब्रिदिङ नर्मल राख्नु पर्छ। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। अब हामी स्ट्यान्डिङ पोजिसन केही आसनहरू, केही प्र्याक्टिसहरू गर्छौँ, त्यसपछि हामी आसनतिर लाग्छौँ है त। स्ट्यान्डिङ पोजमा आउँछौँ। हामी dynamic forward bend and backward bend practice गर्दैछौँ। लेग्सलाई अलिकति अपार्टमा राख्छौँ र हामी लोवर ब्याकबाट तल झुक्ने कोसिस गर्छौँ जति सकिन्छ। फरवर्ड एन्ड ब्याकवर्ड, ब्रिदिङ सँगसँगै exhale while coming down, inhale while reaching up, bending backward, exhale, inhale up, exhale down, dynamic. 1 2, आफ्नो पेसमा गर्नु होला। 3 4 5 6 7 8 9 10 11 12. Okay, अब हामी यहीँबाट होल बडीलाई हामी रोटेट गरिदिन्छौँ। होल बडीलाई rotate, right to left, rotate whole body. Inhale up and exhale down. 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 5, 6, 7. बिस्तारै रिल्याक्स, आफ्नो आफ्नो क्षमता अनुसार गर्नुहोला। 4, 9, 10. Okay, relax. Okay, relax in Samasthiti, hands apart, feet apart. Relax. Inhale, exhale, relax. Inhale, exhale, relax. Relax, relax, relax. अब हामी यहीँबाट पाद हस्तासन गर्न गइरहेका छौँ। तपाईँहरूले वालको सपोर्टमा गर्नुभयो भने हुन्छ। फर इक्जाम्पल वाल छ, वालको सहायतामा फिट टुगेदर, वाललाई सपोर्ट गर्दै बिस्तारै लोवर ब्याकबाट तल झुक्नु भएको छ। हामी बिस्तारै बिस्तारै गर्छौँ, 8 स्टेपमा गर्छौँ, 8 स्टेपमा। Okay, hands by the side of your body. Inhale slowly, एकदमै स्लोली, एकदमै slowly. Inhale 1 2 3 4. Inhale, inhale 1 2 3. Then slowly we are bending from the lower back, not from the upper back. Don't hunch your back while bending forward. Try to bend from the lower back. Okay. Exhale, exhale, exhale. 1 2 3 4 मा आइपुग्दा हामी यो पोजिसनमा हुन्छौँ। यो पोजिसनमा त्यसरी बिस्तारै वालको सपोर्ट, वाललाई अगाडि राख्नुभयो भने हुन्छ। हात सपोर्ट, वालको सहायतामा हातलाई सपोर्ट गर्नुभयो हुन्छ। त्यसरी हामी बिस्तारै झुक्छौँ। 1 2 3 4, as much as you can. जति सकिन्छ, यति सकिन्छ यतिमा बस्ने, यति सकिन्छ यतिमा बस्ने, तल सकिन्छ पुरै जान सक्नुहुन्छ, पुरै जान सक्नुहुन्छ। जति सकिन्छ, जति आफ्नो लिमिट छ त्यहाँसम्म जानु होला। But make sure you are bending from the lower back. अनि यो जुन एब्डोमेन छ, यो एब्डोमेनले चाहिँ थाइलाई टच गर्ने कोसिस गर्ने। यो चेस्टले चाहिँ गर्ने भन्दा पनि यो एब्डोमेनले चाहिँ थाइलाई टच गर्ने कोसिस गर्ने जति सकिन्छ। Hold here. 1 2 3 4 5 6. Breathing normal. त्यसरी हामी आउँछौँ बिस्तारै अघिकै 8 काउन्टमा। 1 2 3 4 1 2 3 4 1 2 3 4. एकदमै स्लोली। हामी फेरि अर्को राउन्ड पनि गर्दैछौँ। Same, inhale, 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 reach up, lengthen your spine. Inhale, reach up, lengthen your spine. Exhale, bend forward, bend, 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 bend forward. Exhale, slowly exhale, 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 exhale. हातहरूलाई यो दुवै फिटको साइडमा राख्नुभयो पनि हुन्छ। यसलाई चाहिँ यसरी हक गर्नुभयो पनि हुन्छ। जस्तो जतिसम्म सकिन्छ, यति मात्रै सकिन्छ यति मात्रै गर्ने, जति सकिन्छ त्यति गर्ने। If you can go to the final position, you can go and relax. Relax, breathing normal, relax, relax, breathing normal. अब आउँछौँ बिस्तारै बिस्तारै, slowly. 1 2 3 4 1 2 3 4 1 2 3 4. अब फेरि एकचोटि हामी गर्छौँ। Inhale up, exhale down, exhale down.
जति सकिन्छ। ब्लड प्रेसर हाई हुनेले चाहिँ केयरफुल हुनुहोला, धेरै झुक्न मिल्दैन। Inhale up, exhale. Okay, अब हामी त्यही जुन हामी छौँ पादहस्तासनको पोजिसन, त्यही पादहस्तासनको पोजिसनमा बसेर दुवै फिटहरूलाई हामी वाइड अपार्ट गर्छौँ, वाइड अपार्ट गर्छौँ। यहाँबाट हामी बिस्तारै तल झुक्ने कोसिस गर्छौँ। प्रसरिता पादोत्तानासन, यसको नाम हो प्रसरिता पादोत्तानासन, वाइड लेग फरवर्ड बेन्ड। यो चाहिँ वाइड लेग विथ, हाम्रो लेग वाइड छ अनि फरवर्ड बेन्ड, यो चाहिँ वाइड लेग फरवर्ड बेन्ड आसन हो होइन। यसमा चाहिँ हामीले दुवै लेग्सहरूलाई यसरी हामी अपार्ट राखिदिन्छौँ र बिस्तारै यो हातलाई हामीले यहाँ सपोर्ट गर्नुभयो हुन्छ। हिल यसरी दुवै फिटहरूलाई ग्र्याब गर्नुभयो हुन्छ हिल यस्तो एङ्कलमा, अनि त्यसरी बिस्तारै जति सकिन्छ त्यति झुक्ने, जति सकिन्छ त्यति, जति सकिन्छ त्यति, जति सकिन्छ एक्सेल गर्दै एक्सेल गर्दै झुक्छौँ। यसको फाइनल पोजिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको फाइनल पोजिसन चाहिँ यो हेडले चाहिँ यो फ्लोरलाई यसरी टच गरेको हुन्छ, यसरी टच गरेको हुन्छ। तर जति सकिन्छ हामी यति सकिन्छ यति मात्रै गर्ने, बिस्तारै एकछिन होल्ड गर्ने र फाइनल पोजिसनमा होल्ड गर्न सक्नुहुन्छ भने फाइनलमा होल्ड गर्ने। Exhale, inhale, exhale, breathing normal. Final hold गर्दा, आसनलाई होल्ड गर्दा ब्रिदिङ नर्मल राख्नुभयो हुन्छ। Inhale, exhale, 1 2 3 4 5 6 7 8 9 10। Slowly come up, slowly come up. फेरि हामी एक राउन्ड गर्छौँ, बिस्तारै झुक्छौँ, एक्सेल गर्दै गर्दै बिस्तारै, एक्सेल गर्दै गर्दै, एक्सेल गर्दै गर्दै बिस्तारै जति सकिन्छ। Hold, relax and hold. 1 2 3 4 5 6 7 8. Feel the stretch in your hamstring, feel the stretch in your thighs, in knees tight भएको, यो काफ मसल्समा प्रेसर परेको सबै फिल गर्नुहोला, फिल गर्नुहोला। Okay, slowly coming back, slowly coming back. अब हामी बिस्तारै बस्छौँ। Sitting posture, relax, relax in Dandasana, relax legs apart, relax in Dandasana, relax, relax. Okay, अब हामी यहीँबाट गर्दैछौँ पश्चिमोत्तानासन। Legs together, legs together, hands by the side of your body, by the side of your body. Make sure your neck, head and neck, head and spine are straight, straight. Inhale. अघिको जस्तै हामी पादहस्तासन गरे जस्तै हामी 8 स्टेपमा गर्छौँ यसलाई पनि। इनहेल स्लोली, स्लो मोसनमा inhale, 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 reach up, reach up, lengthen your spine. Inhale, reach up and slowly exhale, exhale from lower back, exhale from lower back, exhale, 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 exhale. जति सकिन्छ, जति सकिन्छ यसमा। यदि फरवर्ड बेन्ड गर्नको लागि पश्चिमोत्तानासन गर्न गाह्रो भयो भने निलाई फोल्ड गर्नुभयो भने चाहिँ यहाँले निलाई फोल्ड गर्ने, निलाई फोल्ड गरेर स्लोली स्लोली हामीले यो फिटलाई तलतिर जाने, तलतिर वक गर्ने, यसरी walk your feet, go down as much as you can, यसरी गर्नुभयो हुन्छ। यसरी वक your feet जति सकिन्छ बिस्तारै बिस्तारै, अनि जहाँ सकिन्छ त्यहाँनिर होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10. Come up.
हामी गर्छौँ एक round. Inhale up, inhale up and exhale, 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 slowly, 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 slowly. यस्तो स्लोली गर्ने कि मानव सबै हाम्रो सबै बडीको पार्ट्सहरूले थाहा पाओस् कि हामी फरवर्ड बेन्डिङ गर्दैछौँ। So do it very very slow, very very slow. Yes, slowly hold the pose. Feel the stretch in your calf muscles, hamstring, thighs, glutes. कुन कुन पार्टमा चाहिँ यो पश्चिमोत्तानासनले चाहिँ अफेक्ट गरिरहेको छ त्यो पार्टलाई हामीले फिल गर्छौँ। Feel the stretch, feel the stretch, relax, feel the stretch and slowly release and relax, release and relax. अब हामी यहीँबाट अर्को फरवर्ड बेन्ड, उपविष्ट कोणासन। यहाँबाट लेग्सलाई अपार्ट राख्छौँ थोरै, legs apart as much as you can, as much as you can. चक्की चालनासनमा बसे जस्तै लेग्सलाई अपार्ट गरेर हामी बस्छौँ, लेग्सलाई अपार्ट गरेर बस्छौँ र बिस्तारै हामी तलतिर झुक्छौँ। जति सकिन्छ हातले वर्क गर्छौँ, एक्सेल गर्दै, एक्सेल गर्दै जति सकिन्छ हामी झुक्छौँ, जति सकिन्छ हामी झुक्छौँ, जति सकिन्छ, जति सकिन्छ, जहाँसम्म सकिन्छ, यहाँसम्म सकिन्छ यहीँ होल्ड गर्ने, यहाँसम्म सकिन्छ यहीँ होल्ड गर्ने, यहाँसम्म सकिन्छ यहीँ होल्ड गर्ने, पुरै जान सकिन्छ। उपविष्ट कोणासन, उपविष्ट कोणासन, जहाँसम्म सकिन्छ यसरी होल्ड गर्ने र यो स्ट्रेच भएको पार्ट्सहरूलाई फिल गर्ने, स्ट्रेच भएको पार्ट्सहरूलाई फिल गर्ने। कुन कुन पार्ट्सहरू स्ट्रेच भएको छ फरवर्ड बेन्डिङमा? ह्यामस्ट्रिङ, यो काफ, ग्लुट्स, यो स्पाइन, हिप्स, कोर के भएको छ? कोर इन्गेज भएको छ, कोरको मसल्सहरू इन्गेज भएको छ, निज टाइट छ, अनि नेक र सोल्डर चाहिँ रिल्याक्स, पेल्भिक रिजन पनि एक्टिभ छ। जति सकिन्छ अगाडि झुक्ने, होल्ड गर्ने। 1 2 3 4, breathing normal, breathing normal. 5 6 7 8 9 10. Okay, slowly come back, slowly come back, slowly come back. We'll practice one more time. Slowly walk your hand forward, walk your hand forward as much as you can, bend forward, exhale, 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 bend forward, and hold the pose. Hold the pose and breathing normal. Keep your breathing normal. Inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale, inhale, exhale. Slowly come back. Slowly come back. अब हामी गर्दैछौँ जानु सिरासन। यहीँबाट एउटा लेगलाई हामी स्ट्रेट राख्छौँ अगाडितर्फ र अर्को लेगलाई हामी बेन्ड गर्छौँ। हामी गर्दैछौँ जानु सिरासनमा। यो लेगलाई चाहिँ धेरै अपार्ट, धेरै डिस्टेन्समा, हिप डिस्टेन्सभन्दा धेरै डिस्टेन्समा नराख्ने, किनभने यसले ह्यामस्ट्रिङलाई प्रभाव पार्न सक्छ। त्यसैले यसलाई चाहिँ स्ट्रेट लाइनमा, स्ट्रेट लाइनमा यो जुन बेन्ड गरेको लेग छ, फिट छ, यसलाई पनि स्ट्रेट लाइनमा, यसलाई धेरै उतातिर, धेरै लेफ्ट साइडतिर धेरै नढल्काउने, यसलाई स्ट्रेट राख्ने। जानु सिरासन, राइट लेगलाई बेन्ड गरेर हामीले लेफ्ट लेगको थाइमा यसरी राख्छौँ। अब बिस्तारै इनहेल गर्दै अप गर्छौँ र बिस्तारै हामी घुँडालाई छुने कोसिस गर्छौँ, घुँडालाई छुने कोसिस गर्छौँ जति सकिन्छ, जति सकिन्छ। Down, down, hold and relax. 1 2 3 4 5 6 7 8 9 10. Okay, slowly come back. Slowly come back. One more round we will practice. Inhale up. त्यसरी बिस्तारै झुक्छौँ हामी।
बिस्तारै झुक्छौँ, खुट्टा भाँचिने कोसिस गर्छौँ। 1 2 3 4 5 6. Feel the stretch. Okay, slowly come back. Slowly come back. Change the leg. We'll practice with other leg. Extend. Now extend the right leg and bend your left leg. And place it just by the side of your thigh. And inhale and exhale. Go down. Try to hold the feet like this and then bend forward. Go down as much as you can. Hold there. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. बिस्तारै आउँछौँ। अब हामी one more time practice गर्छौँ लेफ्टमा। लेफ्टमा inhale and exhale slowly forward bending. Hold गर्छौँ, breathing normal. 1 2 3 4 5 6 7 8 9 10. Okay, हामीले धेरै नै फरवर्ड बेन्डिङहरू गऱ्यौँ। अब let's do some of the like backward bending पनि। So lie down on your stomach, lie down on your stomach, stomach lie down, stomach lie down, lie down your stomach. अब हामी यहाँबाट रिल्याक्स इन मकरासना। हामीले ब्याक बेन्डहरू फरवर्ड बेन्डिङहरू धेरै गऱ्यौँ। अब हामी ब्याक बेन्ड पनि प्र्याक्टिस गर्छौँ एउटा। Relax in Makarasana, relax, relax. अब हामी बिस्तारै गर्दैछौँ Dhanurasana. Catch hold of your right feet with your right hand, left with the left hand. लेफ्टले left फिटलाई, राइटले right फिटलाई hold गर्छौँ र बिस्तारै इनहेल गर्दै शिरलाई उठाइदिन्छौँ। Inhale up, chest up and exhale down. Inhale up, exhale down. Inhale up and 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 exhale down. एकछिन होल्ड गर्छौँ। अब हामी कति सकिन्छ, जति सकिन्छ हामी एकछिन होल्ड गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10. Relax, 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 relax in Makarasana. Relax in Makarasana. Okay, अब हामी एउटा वान मोर फरवर्ड बेन्ड गरौँ। हामी आउँदैछौँ वज्रासनमा। वज्रासनमा आएर हामी उष्ट्रासन गर्छौँ। एउटा one more forward bend, backward bend, sorry, one more backward bend. Ustrasana गर्न गइरहेका छौँ। Stand on your knee. दुवै फिटहरूलाई रिल्याक्स छोडिदिने, यसरी सुताइदिने। पूर्ण उष्ट्रासन गर्न सकिन्छ भने पूर्ण उष्ट्रासन, नत्र अर्ध उष्ट्रासन पनि गर्न सकिन्छ। हाफ उष्ट्रासन, हाफ उष्ट्रासन। एउटा मात्रै ह्यान्डले हिललाई ग्र्याब गर्ने, अनि पछाडि राइट ह्यान्डलाई उठाइदिने। Come back.
And practice with other hand. Inhale and exhale, exhale, exhale. एउटा अर्ध उष्ट्रासन गर्न सक्नुहुन्छ। यदि फुल उष्ट्रासन गर्न सक्नुहुन्छ भने दुवै हातले दुवै हिल्सलाई ग्र्याब गर्ने र exhale, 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 relax. Hold the pose for a few seconds. 1, 2, 3, 4, 5, 6, and come back. हामी फेरि एकचोटि प्र्याक्टिस गर्छौँ। यदि दुइटै खुट्टाले दुइटै हातले गर्न गाह्रो भयो भने हामी एउटा मात्र गर्छौँ। Just one. Inhale, exhale, just one, with one hand, just with one hand, half. Yeah, relax here. Inhale, exhale, inhale, exhale. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Okay, change the hand. हामी चेन्ज गर्छौँ अब अर्कोतर्फ, अर्को साइडमा। Inhale and exhale. हामी यतिमा होल्ड गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Slowly come back. Okay. Now relax in Vajrasana. Relax. Relax in Vajrasana. Relax. Relax in Vajrasana. अब हामी गर्दैछौँ एउटा passive forward fold asana र मण्डुकासन अनि अर्को बालासन। फर्स्टमा हामी मण्डुकासन गर्दैछौँ। Make a fist, place your thumb inside your finger and make a fist and place it in your navel region. यसलाई नाभिको छेउमा हामी राखिदिन्छौँ। फिस्ट बनाएर, मुठी बनाएर यो थम्बलाई चाहिँ इनसाइडमा राखेर सो नेभल रिजनमा राख्छौँ र बिस्तारै हामी एक्सेल गर्दै झुक्छौँ। इनहेल, पुरै inhale, inhale, lengthen your spine, reach up, inhale and exhale गर्दै हामी बेन्ड हुन्छौँ, डाउन जान्छौँ। Gaze forward, gaze forward, gaze forward, gaze forward and hold the pose. जतिसम्म सकिन्छ अनि नसकेपछि बिस्तारै स्लोली रिलिज गर्नु होला। Release and come back. One more time we'll practice. Inhale, lengthen your spine, reach up, and then slowly exhale. Exhale, bend as much as you can. Passive, this is a passive forward. यसमा चाहिँ passive forward fold छ किनभने यो सबै कुराहरू यसमा एक्टिभेट छैन। जस्ट यसमा निला अलिकति स्ट्रेस भएको छ अनि अलिकति काफ मसल्स स्ट्रेस भएको छ। नेक रिल्याक्स छ, हेड रिल्याक्स छ। Slowly come back, release and relax. Okay, अब हामी यहीँबाट बालासनमा रिल्याक्स गर्छौँ। दुवै निजहरूलाई थोरै डिस्टेन्समा राखिदिन्छौँ। निजहरूलाई थोरै डिस्टेन्समा, एउटा रिल्याक्सिङ पोस्चर पनि हो र यो प्यासिभ फरवर्ड फोल्ड पनि हो। बिस्तारै श्वास इनहेल गर्दै inhale and slowly exhale, bend forward, bend forward, bend forward as much as you can. जति सकिन्छ, यदि सकिन्छ भने हिपलाई नउठाउने, हिपलाई नउठाउने। यहाँ एकजनाले हिपलाई उठाए जस्तो देखिरहेको छु मैले। निलम, हिपलाई जति सक्छ, जो बटक्स छ बटकलाई जति सक्छ डाउन राख्ने, बटक्सलाई चाहिँ जति सक्दो यसरी नउठाउने, बटक्सलाई डाउन राख्ने, हिल्समा बटक्सलाई डाउन राख्ने कोसिस गर्ने। र जब तपाईँहरूले यो निलाई अपार्ट राख्नुहुन्छ, it will be easier to fold forward. Forward fold गर्नको लागि सजिलो हुन्छ। यसले यो एकदमै एकदमै रिल्याक्सिङ आसन हो। Relax and hold the pose for few seconds, few counts. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Slowly come back. Slowly come back. Slowly come back. यो हिप्सलाई चाहिँ यसरी नउठाउनु होला। जब फरवर्ड, जब बालासनमा गइन्छ, यो हिपलाई यसरी नउठाउने, हिपलाई डाउन नै राख्ने कोसिस गर्ने, जति सकिन्छ डाउन राख्ने कोसिस गर्ने, हिपलाई डाउन।
हिपलाई डाउन है त। Okay, now let's practice pranayama for 10 minutes. Okay, sit in Sukhasana, Padmasana or Vajrasana, any posture you like, any comfortable posture. Choose any comfortable posture. Sukhasana. Sit in Sukhasana, relax your whole body. Relax your neck, head, spine. Relax your whole body. Feel the stretch in your body through all the asana that you practice today. Feel the stretch in your body. आसनले पारेको प्रभाव बडीमा महसुस गर्नुहोस्। कहाँ कहाँ बडी आसनले गर्दा कहाँ कहाँ प्रभाव पर्यो, कुन कुन पार्टहरू एक्टिभेट भयो, फिल गर्नुहोस्। Relax your whole body. Now let's practice some of the pranayams. We'll start with Anulom Vilom Pranayam. Close your right nostril and inhale through the left nostril. Make a Dhyan Mudra with other hand and place it in your knees. Inhale, exhale, inhale, exhale. आफ्नो पेसमा गर्नुहोला। यहाँले ब्रिदिङलाई होल्ड गरेर नाडी शोधन पनि गर्न सक्नुहुन्छ। आफ्नो क्षमता अनुसार जति सकिन्छ गर्न सक्नुहुन्छ होल्ड गरेर, अथवा होल्ड नगरी इनहेल एन्ड एक्सहेल गरेर पनि गर्न सक्नुहुन्छ। हामी 2 मिनटसम्म अनुलोम विलोम प्राणायाम प्र्याक्टिस गर्छौँ। ओके, अब हामी लेफ्ट नोस्ट्रिलबाट छोडेर राउन्ड पुरा गर्छौँ र हामी भस्त्रिका प्राणायाम प्र्याक्टिस गर्छौँ। 2 मिनट, 1 मिनट भस्त्रिका प्राणायाम। Forceful inhalation, forceful exhalation. आफ्नो आफ्नो स्पिडमा गर्न सक्नुहुन्छ, स्लो, फास्ट, मिडियम। आफ्नो आफ्नो स्पिडमा गर्नुहोला। ह्यान्डलाई नमस्ते मुद्रामा राखेर पनि गर्न सक्नुहुन्छ। प्रेसर हाई हुनेले विचार गर्नुहोला, केयरफुल भएर प्र्याक्टिस गर्नुहोला। 1 मिनट भस्त्रिका प्राणायामलाई।
जति सक्न सकिन्छ। रिल्याक्स। भस्त्रिका प्राणायामले शरीरमा भएको भाइब्रेसनलाई, फेसमा भएको भाइब्रेसनलाई महसुस गर्नुहोला। रिल्याक्स। जबसम्म ब्रिदिङ नर्मल हुँदैन तबसम्म रिल्याक्स। रिल्याक्स। अब हामी बन्द प्र्याक्टिस गर्छौँ, मूल बन्द, उड्डयन बन्द र जालन्धर बन्द। श्वास लिन्छौँ र बन्द गर्छौँ, तिनटै बन्द लगाउँछौँ, मूल बन्द, उड्डयन बन्द र जालन्धर बन्द। चिन्ह लक गरेर बन्द गर्छौँ। जतिसम्म होल्ड गर्न सकिन्छ होल्ड गर्ने र बिस्तारै श्वास राइट नस्ट्रिललाई बन्द गरेर लेफ्टबाट श्वास छोड्ने। One more time we'll practice. Inhale and hold गर्छौँ, श्वासलाई होल्ड गर्छौँ, तिनवटा बन्द लगाउँछौँ, चिन्ह लक गर्छौँ र बिस्तारै लेफ्टबाट श्वासलाई छोड्छौँ। अब हामी भ्रामरी प्राणायाम प्र्याक्टिस गरौँ। हामी भ्रामरी प्राणायाम 5 राउन्डसम्म भ्रामरी प्राणायाम प्र्याक्टिस गर्छौँ। कानलाई थम्बले बन्द गरिदिन्छौँ र चोर औँलालाई आँखी भुइँको माथि राख्छौँ। Place your index finger just above the eyebrows and then आइजलाई हामी जेन्टली बन्द गर्छौँ तिनवटा औँलाले, मिडल फिङ्गरले। र बिस्तारै यो जुन स्मल फिङ्गर छ, कान्छी औँलाले बिस्तारै नाकको प्वालमा चाहिँ बिस्तारै हामी टच मात्रै गर्छौँ र बिस्तारै श्वास भर्दै भमराको जस्तो आवाज निकाल्छौँ, श्वास लिन्छौँ। त्यो 5 राउन्डसम्म हामी प्र्याक्टिस गर्छौँ। Inhale, start. आँखालाई बन्दै राख्छौँ, हात ज्ञान मुद्रामा, आँखा बन्द। बिस्तारै हामी शान्ति मन्त्र सहित उच्चारण गर्दै आजको योग सेसनलाई यहीँ एन्ड गर्छौँ। हातलाई नमस्कार मुद्रामा join your palms together and start chanting. Om Sarve Bhavantu Sukhinah, Sarve Santu Niramaya, Sarve Bhadrani Pashyantu, Ma Kashchid Dukha Bhag Bhavet. Om Shanti Shanti Shanti. Rub your palms. Rub your palms. Place it in your eyes and surrender to catch hold of your right hand with your left hand and then surrender to Mother Earth. Bow down to the Mother Earth. धरती माता प्रणाम गर्दै हामी आजको योग सेसनलाई एन्ड गर्छौँ। नमस्ते, thank you very much.
Thank you.
केही मिस्टेक भयो होला, प्लिज माफ गर्नु होला।
Thank you.
म
कस्तो राम्रो।
मिस्टेक भयो। म चाहिँ आज हिजो चाहिँ मेरो काम थियो र म सुत्नै पाएको थिइनँ, अनि जम्मा चार घन्टा सुत्न पाएको थिएँ, राम्रोसँग सुत्न नपाएको भएर मेरो दिमागै राम्रोसँग काम गरिरहेको छैन। I'm so sorry.
कस्तो फ्लेक्सिबल प्लास्टिक के अरे त्यो इलास्टिकको जस्तो।
अनि केही मिस्टेकहरू भयो भने यहाँहरूले क्षमा गरिदिनु होला। I'm so sorry. Thank you.
No mistake, no mistake. कस्तो राम्रो, म त यस्तो तृप्त भएँ है। अब रेकर्ड हेरिराख्नु पर्यो, गरिराख्नु पर्यो।
Everything was good. And Saturday, Sunday is so good because it's a different exercise. And Monday to Friday, I'm just thinking that's my routine. I'm doing my morning session, but Saturday, Sunday is every time is different. So that is so good. Thank you so much. Thank you so
Thank you so much. That's so nice of you. Thank you.
Thank you so much, Guruji, and thank you so much, everyone.
Thank you.
Thanks, Saranjit. Yeah, thank
I hope I finished on time. Thank you.
Beautiful.
Thank you.
Have a nice day. Bye-bye, everyone.
you. Okay, yeah. Bye.
Thank you.
Thank you. Yeah, thank you. Yes.
Hari Om, Hari Om.
Hari Om हजुर, हरिओम। एकदम हार्दिक आभार।
सुन्दर प्रस्तुतिको लागि प्रतिमा लुइटेलज्यूलाई अन्तर हृदयदेखि हार्दिक धन्यवाद, अहोभाव, कृतज्ञता भाव। अब हामी त नेटो काटेको मान्छे हो, कति दर्शक पनि भएँ, कति सकेको गरेँ, त्यसमा गर्नु नसकेकोमा क्षमा प्रार्थी छु।
ठिक छ गुरु, ठिक छ।
यो जुन गुरुप्रसाद तपाईँले हामीलाई वितरण गर्नुभयो, अति उत्कृष्ट ढङ्गको एकदम सुन्दर प्रस्तुति छ।
सकेको गर्नु।
यसको लागि पुनः पुनः यहाँलाई धन्यवाद। यो गुरुप्रसाद तपाईँले हाम्रो समाजमा हामी जस्तो नेटो काटेकोलाई होइन, आउँदा राइजिङ स्टारहरूलाई चाहिँ पस्किने प्रयत्न गर्नुभएको होला र अझ राम्रोसँग उहाँहरूलाई गरिदिनु हो भने हाम्रो समाजमा हुने विकृति विसङ्गतिहरूको न्यूनीकरण हुँदै यो सन्मार्गमा आध्यात्ममा चाहिँ रमाउन सक्ने चाहिँ जीवन पाउनेछन् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हरि ओम।
धन्यवाद गुरु, धन्यवाद। Thank you very much. हस्।
ल, हजुरको स्वभावको लागि हार्दिक आभार हजुर। त्यो ठिक छ। हाम्रो के अरे प्रकाशज्यूले सधैँ भन्ने गर्नुहुन्थ्यो होइन, एकजना यसो अर्को कोही पनि लिएर आउनु पऱ्यो, इन्ट्रोड्युस गर्नु पऱ्यो भनेर चाहिँ नि उहाँको वर्षौँदेखिको आग्रह थियो। त्यसलाई आज हामीले पुरा गर्न सक्यौँ होइन त प्रकाशजी?
होइन, एकदम एकदम हजुर। असिमज्यू, हजुरले गराइरहनु भएको छ। कहिलेकाहीँ एब्सेन्स हुँदा बित्तिकै एक दुईवटा सेसनमा ब्रेक लाग्यो भने अलिकति फेरि पुनः जाग्नको लागि चाहिँ फेरि समय लाग्दो रहेछ। त्यो ग्याप चाहिँ नहोस् भन्ने हिसाब किताबले पनि भनेको। अब यहाँ एकपछि अर्को हुनुहुन्छ, सबैजना हुनुहुन्छ, यो गरिरहेकोहरू आफै पनि साधक पनि होइन, गुरु पनि एक हिसाब किताबले जानेको ज्ञानलाई चाहिँ फेरि अरूलाई बाँड्ने र सँगसँगै पनि गर्ने जुन साधना छ त्यसलाई त्यसको निरन्तरता रहोस् भन्ने शुभेच्छा हो। एकदम आभार, धन्यवाद। आज फ्लेक्सिबिलिटीको हिसाब किताबले पनि आफ्नो स्ट्रेन्थ पनि अलिकति थाहा पनि भयो होइन, त्यो हिसाबले चाहिँ प्रतिमाजीलाई धेरै धेरै धन्यवाद आजको सेसनको लागि। हजुर।
Thank you very much.
धन्यवाद प्रतिमाजी, फेरि पनि भेट्ने मौका पाऊँ है। कस्तो रमाइलो भयो।
हस् हस्। हस्।
त्यही त, यसै गरी समय मिलाइरहनु होला टाइम टाइममा, होइन त? त्यही भने हामी सबैजनाको आग्रह चाहिँ त्यही भयो, होइन?
हजुर। हजुर हजुर।
हजुर।
त्यही त। ल, सन्तोषजीले पनि यहाँ च्याटमा चाहिँ नि प्रतिमाज्यूलाई हार्दिक आभार भनेर मेसेज पठाउनु भएको छ सन्तोषज्यूले पनि।
हस्।
ठिक छ हजुर। ल, अब सबैजनाको टाइम पनि भइसकेको हुनाले अब आजलाई हामी यहीँ बन्द गरौँ, होइन त? फेरि अर्को हप्ता फेरि यसै गरी
हस्। हस्।
Thank you.
भेट्ने बाचाका साथ।
हस्, नमस्कार।
Thank you. Thank you.
धेरै धेरै धन्यवाद। Thank you.
Thank you.
हवस् रोशनीज्यू।
Have a good day.
Hariom.
हस्, ल, सबैजनाको दिन शुभ रहोस्। हस्।